नमस्ते, म अमिर भुङजन। आज पनि एउटा नयाँ टपिक्स लिएर आएको छु। नेपालको जुन चर्चित राष्ट्रिय स्तरको गायक रामकृष्ण ढकालज्यूको चाहिँ पछिल्लो समयमा विभिन्न तरिकाबाट विभिन्न किसिमले चाहिँ चर्चित हुनुभएको छ। उहाँको जीवनमा चाहिँ विभिन्न किसिमको बाधाहरू अडचनहरू आइरहेको छ भनेर चाहिँ सामाजिक सञ्जालमा छ्यासछ्यास देखिएको छ। र पछिल्लो समयमा चाहिँ उहाँको पत्नी र बिच चाहिँ उहाँको डिभोर्स भएको भनेर चाहिँ कुराहरू आइरहेको छन्। फेसबुकदेखि इन्स्टाग्राम र युट्युबमा चाहिँ च्यानलमा छ्यासछ्यास आइरहेको छ। र सत्य तथ्य जान्नका लागि के हो कसो हो भनेर चाहिँ मैले एउटा खुलाउनका निम्ति चाहिँ उहाँले पोस्ट गरेको आधारमा चाहिँ मैले यहाँ प्रस्तुत गर्न खोजिरहेको छु। जुन भिडियोलाई चाहिँ हजुरले लाइक, कमेन्ट र सेयर गर्नु नभुल्नुहोला। र के हो चाहिँ उहाँले पोस्ट गरेको आधारमा, उहाँको जुन पोस्ट गरेको आधारमा चाहिँ हेर्नु पर्दाखेरि उहाँको पत्नी र उहाँबिच चाहिँ के सम्बन्ध विच्छेद भएको र भन्ने कुरा चाहिँ मैले आज चाहिँ यो भिडियो मार्फत चाहिँ मैले व्यक्त गर्न खोजिरहेको छु। जुन भिडियोलाई चाहिँ हजुरले लाइक, कमेन्ट र सेयर गर्नु नभुल्नुहोला। र यदि हजुर नयाँ हुनुहुन्छ भने यस सदाबहार टिभीले चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला। र पछिल्लो समयमा चाहिँ उहाँले जुन पोस्ट गरेको आधारमा चाहिँ उहाँले चाहिँ पोस्ट गर्नुभएको छ, पछिल्लो चाहिँ उहाँले चाहिँ पछिल्लो समयमा चाहिँ उहाँले पोस्ट गरेको चाहिँ यस प्रकार रहेको छ। नेपाली सङ्गीत क्षेत्रको एउटा युग हुन् रामकृष्ण ढकाल भनेर चाहिँ उहाँको जुन शुभचिन्तक हुनुहुन्छ, उहाँको शुभचिन्तकहरूले चाहिँ उहाँलाई चाहिँ पोस्ट गर्नुभएको छ। यहाँ चाहिँ नेपाली सङ्गीत क्षेत्रको एउटा युग हुन् रामकृष्ण ढकाल, हामी जस्ता सङ्गीतकर्मीहरूका लागि गौरवको विषय हुन्। हाम्रो प्रतिनिधिको रूपमा देशको चाहिँ प्रतिनिधित्व गरिरहेको अवस्थामा उहाँलाई पाउँदा आफूले पनि सङ्गीतकर्मी भएको गर्व लाग्दछ भन्नुभएको छ। उहाँको जुन यहाँ रहेको छ सुभाष रेग्मी, उहाँले रामकृष्ण ढकाल चाहिँ बन्नका लागि 30 वर्षको साधना मात्र होइन, अथक निरन्तर र अविचलित सङ्गीतको कर्म गर्न सक्नुपर्ने हुन्छ भन्नुभएको छ। र युगको प्रतिनिधित्व गर्नुभएका नेपाली सङ्गीतको क्षेत्रको रूपमा एक पुरुष हजुरको आजको प्रस्तुति सफल होस् र होस्, कार्यक्रमको पूर्ण सफलता शुभकामना व्यक्त गर्दछु भनेर सुभाष रेग्मीजीले चाहिँ उहाँलाई एउटा विस दिनुभएको छ। र अर्को कुरा चाहिँ यो ऐतिहासिक साङ्गीतिक र जमघटका लागि आयोजक संस्थालाई पनि हार्दिक धन्यवाद छ। जय सङ्गीत जय सङ्गीत भनेर, जय देश जय सङ्गीत भनेर चाहिँ पोस्टिङ गर्नुभएको छ सुभाष रेग्मीजीले। र अर्को चाहिँ उहाँको शुभचिन्तकलाई चाहिँ जुन उहाँले चाहिँ आफ्नो शुभचिन्तकलाई चाहिँ के भनेर व्यक्त गर्नुभएको छ भने यसमा रामकृष्ण ढकालज्यूले चितवनमा भएको अधिवेशनबाट नेपाल चाहिँ जेसिज वर्ष 2020 का लागि अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएका पथारी मोरङ निवासीका अत्यन्तै मिलनसार तथा सहयोगी मेरा मित्र सिनेटर अशोक शङ्करज्यूलाई पनि हार्दिक बधाई ज्ञापन गर्दै समस्त टिमलाई पनि कार्य सफलताको लागि मङ्गलमय शुभकामना व्यक्त गर्दछु भनेर चाहिँ रामकृष्ण ढकालज्यूले चाहिँ आफ्नो स्ट्याटस मार्फत चाहिँ फेसबुकमा पोस्ट गर्नुभएको छ। र पछिल्लो समयमा चाहिँ मानिसले चाहिँ जुन इन्स्टाग्राममा फेसबुकदेखि लिएर सबै कुरामा चाहिँ उहाँको जुन पत्नी हुनुहुन्छ, पत्नी बिच र उहाँको चाहिँ डिभोर्स भएको भनेर चाहिँ छ्यास आइरहेको छ। र उहाँले पछिल्लो समयमा त्यसैकै विचारमा चाहिँ त्यसैको आधारमा चाहिँ उहाँले चाहिँ सत्य तथ्य प्रष्ट खुलाउनका निम्ति उहाँले चाहिँ आफ्नै फेसबुकमा चाहिँ पोस्ट गर्नुभएको छ। यो रहेको छ उहाँले पोस्ट गरेको जस्तोको तस्तै। उहाँले के भनेर पोस्ट गर्नुभएको छ भने यसमा चाहिँ मैले आफूले जानेको र बोध भएदेखि नै गाउन थालेको हुँ। कति समय गाएँ र त्यो अङ्कमा चाहिँ गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक र श्रोता कमाएँ भन्ने कुरा कहिल्यै लेखाजोखा गरिनँ। तर समय यस्तो ठाउँमा आएर अडियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई पनि शीर्ष समाचार बनाएदेखि मलाई मेरा आफ्ना आलोचक र प्रशंसा कति रहेछन् भन्ने कुरा चाहिँ आभास भएको छ भनेर उहाँको चाहिँ दुःख चाहिँ खेद गर्नुभएको छ, दुःख प्रकट गर्नुभएको छ। सम्पूर्ण दर्शक श्रोता प्रति सधैँ चाहिँ कृतज्ञ छु, गरिरहनेछु भन्नुभएको छ। र पछिल्लो समयमा जसरी पनि मिडियामा र म र मेरो जीवनको सङ्गीतिको सङ्गिनीको सम्बन्ध विषयलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छ। त्यसैले समाचार पनि विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन र सबैको अनुरोध गर्दछु भनेर उहाँले चाहिँ फेसबुक मार्फत चाहिँ पोस्ट गर्नुभएको छ। र विशेष गरी चाहिँ श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेत चाहिँ ख्याल नराखी अत्यन्तै निम्न स्तरमा उत्रिएका अनुमान भक्कबरमा कपोलकल्पित भ्रामक चाहिँ अलङ्काबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी चाहिँ प्रतिक्रियाहरू दिनेहरूकोमा खेद प्रकट गर्दछु भनेर उहाँले चाहिँ दुःख चाहिँ व्यक्त गर्नुभएको छ। जुन उहाँको पत्नी निलमलाई चाहिँ जोडेर मानिसहरूले चाहिँ कमेन्ट गरेको आधारमा र गाली गरेको आधारमा चाहिँ उहाँले खेद प्रकट गर्नुभएको छ। सार्वजनिक चासो विषय बन्दै बन्दै पनि सबै आफ्नो चाहिँ पारिवारिक विषय हुन्छन् जुन न्यूनतम व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा चाहिँ टिप्पणी त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिले पनि कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। यसर्थ म प्रति चासो देखाउनु र मेरो सम्पूर्ण दर्शक र श्रोतालाई यति कुरा प्रश्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईँहरूले गर्दा नै भएको हो। सबैका आफ्नो पारिवारिक विषयमा हुन्छन् जुन न्यूनतम व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा चाहिँ टिप्पणी त्यसमा चाहिँ नकारात्मक तरिकाले समाचार केन्द्र बन्ने व्यक्तिले कति मानसिक असर पर्छ भन्ने कुरा चाहिँ उहाँले जोड दिनुभएको छ। र अर्को कुरो चाहिँ के भन्नुभएको छ भने समाचारमा जे छु सबै चाहिँ मलाई तपाईँ र सम्पूर्ण श्रोता क्षेत्र, श्रोता दर्शक र श्रोता कारणले हुन्। नेपाली सङ्गीत क्षेत्रलाई मलाई चाहिँ अनवरतमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो भनेको मेरो श्रीमती निलम हुन्। हामी सधैँ चाहिँ हाँसी खुसी परिवारसँगै नै छौँ। हाम्रो सम्बन्ध कुनै चासो आएको छैन। आशा छ तपाईँहरूको माया रहिरहनेछ। सबैको दिन शुभ रहोस् भनेर उहाँले चाहिँ भन्नुभएको छ। जुन आफ्नो निलम, आफ्नो जुन पत्नी निलम लाई चाहिँ सामाजिक सञ्जालमा विभिन्न किसिमका तरिकाबाट चाहिँ टिक्का टिप्पणी भइरहेको, आलोचना गरेको र त्यसपछि नराम्रो गाली गरिरहेको को चाहिँ खेद प्रकट गर्नुभएको छ। आदरणीय नेपालको गायक होइन, जुन वरिष्ठ गायक रामकृष्ण ढकालज्यूले चाहिँ आफ्नो चाहिँ खेद प्रकट गर्नुभएको छ। र सम्पूर्ण दर्शक महानुभावलाई के मैले आह्वान गर्न चाहेँ भने कुनै पनि व्यक्तिको पारिवारिक जीवन र व्यक्तिगत प्राइभेट कुराहरूलाई चाहिँ हामीले नखोतलौँ र प्राइभेट कुराहरू, अरूको प्राइभेट कुराहरू चाहिँ हामीले नबुझिकन चाहिँ हामीले कमेन्ट नगरौँ, अर्कालाई चाहिँ गाली नगरौँ। त्यसो गर्दाखेरि अरूको प्राइभेट कुरालाई, व्यक्तिगत कुरालाई चाहिँ शीर्ष समाचारको रूपमा छापिएको, शीर्ष समाचारको रूपमा हामीले प्राथमिक दियो भने पछि आएर हामी आफ्नै नै समाचार त्यस्तै हाम्रै आफ्नै चाहिँ पारिवारिक न्यूनतम कुराहरू बाहिर निस्क्यो भने त्यसरी नै अरूले नै छापिन्छ र त्यसरी नै आलोचनाहरू, आलोचकहरू गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ गर्ने गरिन्छ। त्यसै कारण गर्दा अरूको व्यक्तिगतलाई चाहिँ हामीले चासो नलाउँ र पारिवारिक जीवनलाई पनि हामीले चासो नलाउँ, किनकि परिवार भनेको परिवारभित्रमा विभिन्न किसिमका चाहिँ कहिले लोग्ने स्वास्नीको झगडा हुन्छ र त्यसै कारण गर्दा लोग्ने स्वास्नी झगडा भयो भन्दैमा चाहिँ शीर्ष समाचार चाहिँ नबनाउँ, किनकि शीर्ष समाचार बनाउँदाखेरि लोग्ने स्वास्नी जुन बिच चाहिँ झगडा भयो उहाँहरू बिच चाहिँ ठुलो मात्रामा ठुलो सङ्ख्यामा चाहिँ मनमा चाहिँ पीडा हुन्छ र एउटा मेन्टलमा चाहिँ एउटा ठुलो टर्चर पुग्छ। त्यसै कारण गर्दा त्यसमा चाहिँ हामीले चाहिँ सचेत हुनुपर्ने हुन्छ र अरूको हामीले प्राइभेट र व्यक्तिगत कुरालाई चाहिँ हामीले लिनु हुँदैन भन्ने कुरा चाहिँ मैले राखेको छु। र आदरणीय वरिष्ठ गायक रामकृष्ण ढकाल ज्यूको चाहिँ परिवारप्रतिको सम्बन्ध सधैँ नै बलियो रहिरहोस्, गाढापन रहिरहोस् र सम्पूर्ण नेपाली महानुभावहरू, नेपाली जनताले चाहिँ उहाँलाई सधैँ नै माया गरिरहन् र हामीले सधैँ माया गरिरहेकै छौँ र माया गरिरहन् भन्न चाहेँ। र उहाँ एउटा उदाउँदो तारा हुनुहुन्छ। उहाँ चाहिँ नेपालको जुन सङ्गीतप्रति उहाँले एउटा ठुलो स्तरमा, एउटा माथि उच्चै स्तरमा चाहिँ पुग्नु भएको छ। पुगाउनका लागि धेरै साथ सपोर्ट अनुसार उहाँ चाहिँ एउटा निरन्तर रूपमा चाहिँ अगाडि बढ्नु भएको एउटा श्रेष्ठ रहेको छ र उहाँ जस्तो मान्छेलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ र उहाँकै जीवनबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ भनेर चाहिँ मैले खोजेको छु। र कतिको चाहिँ पछि आएर चाहिँ उहाँको जुन बाधाहरू रहेको छ परिवारप्रति र घरप्रति र उहाँ चाहिँ अहिले मुद्दा खेपिरहनु भएको छ। यस्तो कुराहरू चाहिँ उहाँको जुन कुराहरू छन् उहाँको त्यो कुराहरू चाहिँ समस्याहरूलाई चाहिँ समाधान होस्, चाँडोभन्दा चाँडो समाधान होस् र जुन नेपाली जनताले उहाँलाई सधैँ नै माया गरिरहन् र हामी नै माया गरिरहेको छौँ। र आदरणीय वरिष्ठ गायक रामकृष्ण ढकालज्यूलाई चाहिँ एउटा राम्रो समस्याको समाधानमा पुगोस् उहाँ नै हामी नै कामना गर्दछौँ। यति।